यो कथा एउटा गाउँ र सहरको सिमानामा बस्ने मध्यमवर्गीय परिवारको हो। घरमा वृद्ध बुवा हरिहर, आमा सुशीला, छोरा सुमन र बुहारी अञ्जली बस्थे। बिहेको एक वर्ष पुग्दा नपुग्दै घरको ऋण र आर्थिक अभावले सुमनलाई विदेश जान बाध्य बनायो। सुमन विदेश जाने अघिल्लो रातको वातावरण एकदमै भारी थियो। सुमन भावुक हुँदै अञ्जलीको नजिक गयो र भन्यो, अञ्जली, म तिम्रो र यो घरको खुसीको लागि रगत पसिना बगाउन जाँदैछु। मेरो वृद्ध आमा बुवालाई राम्ररी हेर्नु है। तर अञ्जलीको ध्यान सुमनको मायामा थिएन। उसले रुखो स्वरमा जवाफ फर्काइन्, तपाईँ गएर पैसा पठाउन त थाल्नुहोस्, मायाले मात्र पेट भरिन्छ र? मेरो साथीहरूका श्रीमानले महिनाको लाख पठाउँछन्, तपाईँले कम्तीमा त्यति त गर्नुपर्छ है। भोलिपल्ट एयरपोर्टमा बिदाईको बेला पनि अञ्जलीको आँखामा श्रीमान टाढा जाने पीडा होइन, बरु अब आउने स्वतन्त्रता र पैसाको चमक देखिन्थ्यो। सुमनले गहभरि आँसु पारेर हात हलाउँदा अञ्जली मोबाइलमा व्यस्त थिइन्। सुमन गएको 3 महिनासम्म सबै ठिकठाक चल्यो, तर एक दिन अञ्जलीको भेट कलेज पढ्दाको साथी मिनासँग भयो। मिना सहरका धनी केटाहरूको सङ्गतमा थिइन्। मिनाले अञ्जलीलाई भनिन्, कति घरको कुनामा बस्छेस् हो, हिँड आज एउटा पार्टी छ, रमाइलो गर्नुपर्छ। सुरुमा अञ्जलीले इन्कार गरिन्, ना यार, म त जान्नु, घरमा सासू ससुरा हुनुहुन्छ, गाउँले कुरा काट्छ। तर मिनाले उसको कमजोरीमा प्रहार गरी, हेर त तेरो अनुहार, बिहेको एक वर्षमै कस्तो फुस्रो भइसक्यो। सुमनले तँलाई के दियो? एउटा गतिलो साडी पनि छैन तँसँग। त्यहाँ आउने मान्छेहरू हाइफाई छन्, त गइस् भने तेरो मुड फ्रेस हुन्छ। अञ्जलीले त्यो दिन धेरै पटक नाइ भनिन्, तर जब रोहित नामको एउटा धनी देखिने केटाले चिल्लो कारको सिसा खोलेर, ओ हेलो, हजुर जस्तो राम्री मान्छे त घरमा गुम्सेर बस्ने होइन नि भनेर तारिफ गर्यो, तब अञ्जलीको नाइ बिस्तारै मौनतामा बदलियो। उसलाई लाग्यो सुमनले त कहिले मेरो सुन्दरताको यति तारिफ गरेको थिएन। ऊ नजानिदो पाराले गाडीको पछिल्लो सिटमा बसिन्। पहिलो पटक रेस्टुरेन्टमा पुग्दा अञ्जली डराएकी थिइन्। रोहितले अगाडि महँगो वाइनको ग्लास राखिदियो। अञ्जलीले हात पछाडि सार्दै भनिन्, नाइ म त यस्तो खान्न, पाप लाग्छ भाइ। रोहित र मिनाले एकसाथ हाँस्दै भने, पाप र धर्म त गरिबलाई मात्र लाग्छ अञ्जली, एक घुटको पिएर त हेर, तेरो सारा तनाव र त्यो बुढाबुढीको कचकच बिर्सिन्छेस्। अञ्जलीलाई घरको अभाव र सुमनको सानो कमाई याद आयो। उसले एक घुटको पिइन्। त्यो रक्सीको नसाले उसलाई एउटा झुटो स्वर्गको अभाव दिलायो। रोहितले भन्यो, सुन न, म तिम्रो हरेक सपना पुरा गर्न सक्छु नि, तिम्रो त्यो गरिब लोग्नेले कहिले नसक्ने कुरा। त्यो साँझ अञ्जलीले आफ्नो लक्ष्मण रेखा मात्र पार गरिनन्, आफ्नो नैतिकतालाई त्यही रेस्टुरेन्टको टेबलमा छोडेर आइन्। त्यसपछि अञ्जली बिस्तारै बदलिँदै गइन्। घरमा सासू ससुरासँगको व्यवहार एकदमै नराम्रो हुन थाल्यो। एक साँझ सासू सुशीलालाई कडा ज्वरो आएको थियो। उनले मसिनो स्वरमा भनिन्, ए बुहारी, मलाई जाउलो पकाएर देऊ न, मुख कस्तो तितो भयो। अञ्जली भान्सामा गइन्, तर उनले सासूको लागि होइन, आफ्नो लागि चाउमिन बनाउँदै थिइन्। उनले भनिन्, दिनभरि खोकिरहनुहुन्छ नि जाउलो रे, त्यही भात छ तताएर खानुस्। म यहाँ रोहित सरसँग भिडियो कलमा छु, डिस्टर्ब नगर्नुहोस् न। सासूले काम्दै आफै उठेर चिसो भात खान खोज्दा थाल भुइँमा खस्यो। अञ्जली कोठाबाट निस्केर कराइन्, ए भगवान, यी बुढाबुढीले गर्दा मलाई शान्ति भएन, फुटाउनु भयो थाल, अब आफै सफा गर्नुहोस् है। बिरामी सासूलाई भुइँ पुस्न लगाएर अञ्जली फेरि कोठाभित्र छिरिन् र रोहितसँग हाँस्दै कुरा गर्न थालिन्। यो दृश्य देखेर ससुरा हरिहरको आँखा रसायो, तर बुहारीको चण्डी रूप देखेर उनी केही बोल्न सकेनन्। अञ्जलीको माग पनि दिन प्रतिदिन बढ्दै गयो। उसले सुमनलाई फोन गरेर झुटो बोल्न थाली, मलाई त डिप्रेसन भयो जस्तो छ, डाक्टरले घुम्न जानु भनेका छन्। कहिले सुनको भाउ बढ्यो, एउटा तिल्लरी किनेर राख्नु पर्यो हौ भन्थिन्। सोझो सुमनले आफ्नो पेट काटेर ओभर टाइम गरेर पैसा पठायो, तर अञ्जलीले त्यो पैसाले तिल्लरी होइन, रोहितलाई ब्रान्डेड जुत्ता र घडी उपहार दिइन्। एक दिन ससुराले सोधे, बुहारी त्यो पैसा ब्याङ्कमा राखिस् कि के गरिस् हो? अञ्जली जाई लागिन्, तपाईँहरूलाई मेरो लोग्नेको पैसाको कति लोभ हो? उसले मलाई पठाएको हो नि, तपाईँहरूलाई हो र? हिसाब माग्ने अधिकार छैन है तपाईँहरूको। उसले सासू ससुरालाई दिने सानो खर्च पनि बन्द गरिदिइन्। वृद्ध सासू ससुरा औषधि किन्न पनि छिमेकीसँग ऋण माग्न बाध्य भए। अवस्था नियन्त्रण बाहिर गयो। अञ्जली अब राति 10-11 बजे लडखडाउँदै घर आउन थालिन्।
एक रात उनी रोहितको बाइकमा पछाडि टाँसिएर आएको गाउँलेले देखे। घरभित्र पस्न साथ ससुरा हरिहरले भने,
यो घरको पनि इज्जत छ बुहारी, गाउँलेले कुरा काटिसके, तिमीलाई लाज लाग्दैन?
रक्सीको नसामा अञ्जलीले घरमा ताण्डव मच्काइन्।
लाज? के को लाज? तपाईँको छोराले मलाई के सुख दिएको छ र मैले उसको इज्जत जोगाउनु पर्ने? ऊ विदेशमा मरे मरिजाओस्, मलाई मतलब छैन। मलाई मेरो लाइफ जिउनु छ, मलाई मेरो लाइफ जिउन दिनुहोस् है।
यति भन्दै उसले दराजमा भएको सुमनको लुगाहरू निकालेर आँगनमा फ्यालिदिइन्।
यो थोत्रो लुगा र थोत्रो घर देखेर म वाक्क भइसकेँ।
त्यो रात अञ्जलीको त्यो रूप देखेर ससुराले सहनै सकेनन्। उनले लुकेर सुमनलाई फोन गरेर सबै वास्तविकता सुनाए। सुमन उता फोनमा मौन रह्यो। उसको मुटुमा पहिरो गयो, तर उसले कुनै प्रतिक्रिया जनाएन। बुवाको कुरा सुनेको 3 दिनपछि सुमन नेपाल आयो। उसले घरमा कसैलाई खबर गरेन। ऊ सिधै सहरको एउटा सस्तो लजमा बस्यो। उसले 3 दिनसम्म अञ्जलीको पिछा गर्यो। उसले आफ्नै आँखाले देख्यो अञ्जली रोहितसँग सपिङ मलमा हात समातेर हिँडेको, सिनेमा हलको कुनामा टाँसिएर बसेको। अझ पीडादायी दृश्य त तब देखियो जब अञ्जलीले रोहितलाई भन्दै थिइन्,
सुमन त अब 2 वर्ष आउँदैन, त्यतिन्जेल उसको सबै कमाइले म सहरमा फ्ल्याट लिन्छु अनि हामी त्यही बसौँला। ती बुढाबुढीलाई त गाउँमै सर्न दिउँला नि।
सुमनले यी सबै कुराको भिडियो र प्रमाण जम्मा गरेर राख्यो। उसलाई अब रिस होइन, अञ्जलीप्रति घृणा र दया लागिरहेको थियो। चौथो दिनको साँझ अञ्जली सधैँ राति अबेर घर आइन्। रोहितले उनलाई गेटमै छोडेर गयो। अञ्जलीले रक्सीको नसामा ढोका ढकढकाइन्।
ए बुढी, ढोका खोल छिटो।
ढोका खुल्यो, तर अगाडि सासु होइन सुमन उभिएको थियो। उसको अनुहार शान्त तर डरलाग्दो थियो। उसको हातमा एउटा सुटकेस थियो। अञ्जलीको सातो गयो, नसा एकैछिनमा उत्र्यो।
तपाईँ?
सुमनले अञ्जलीलाई भित्र पस्न दिएन। उसले शान्त स्वरमा भन्यो, म तिम्रो लागि सुनको दरबार बनाउन गएको थिएँ नि अञ्जली, तर तिमीले मेरो घरको जग नै भत्कायौ। बिरामी आमालाई भुइँ पुस्न लगायो, बुवालाई थर्कायो र मेरो पसिना बेचेर परपुरुषसँग रात बिताएछौ। अञ्जलीले रुने नाटक सुरु गरिन्।
होइन होइन नि हजुर, गल्ती भयो, एकपटक कुरा त सुन्नुहोस्।
सुमनले मोबाइल निकालेर सपिङ मल, सिनेमा हल र फ्ल्याट किन्ने योजनाको भिडियो देखाइदियो।
बस अति भयो, अब नाटक बन्द गर। तिम्रो लागि मैले यो सुटकेस तयार गरिदिएको छु, यसमा तिम्रा लुगाहरू छन्। अब तिमी त्यही धनी रोहित कहाँ जाऊ? हेरौँ मेरो पैसा सकिएपछि उसले तिमीलाई कति दिन राख्छ।
सुमनले सुटकेस बाहिर फ्यालिदियो र अञ्जलीको नाक अगाडि ड्याममा ढोका लगाइदियो। बाहिर मुसलधारे पानी परिरहेको थियो। अञ्जली हिलोमा लड्दै थिइन्। उसले काम्दै रोहितलाई फोन गरिन्।
रोहित, सुमन आयो, मलाई घरबाट निकालिदियो, म बर्बाद भएँ, लिन आउन मलाई।
उताबाट रोहितको ठुलो हाँसो सुनियो।
कस्तो मजाक गरेको अञ्जली, हामीले त रमाइलो गर्यौ, रात बितायो, सक्यो त। तिमी जस्तो अर्काको श्रीमती जसले आफ्नै लोग्नेलाई धोका दिई, उसलाई मैले कसरी विश्वास गर्ने भन त? मेरो त अर्को हप्ता अस्ट्रेलिया जाने फ्लाइट छ त, प्लिज don't disturb me ल।
फोन काटियो। अञ्जली त्यही हिलोमा थचक्क बसी, न घरको भई न घाटको। भित्र सुमनले आफ्ना आमा बुवाको खुट्टामा शिर राखेर रुँदै माफी मागिरहेको थियो र बाहिर अञ्जलीको घमण्ड र सपना पानीसँगै बगेर नालीमा मिसिँदै थियो। अञ्जली सडकमा एक्लै थिइन्। रोहितले धोका दिएपछि उसको अनुहारमा पीडाभन्दा बढी क्रोध देखियो। उसले आफ्नो सुटकेस समातिन् र फर्केर सुमनको गेटमा लात्ताले हानिन्।
ए सुमन, ढोका खोल, तँलाई के लाग्छ मलाई यसरी सडकमा फालेर त आनन्दले बस्छस्?
अञ्जली चिच्याइन्।
म तेरी श्रीमती हुँ, कानुन मलाई पनि थाहा छ, मलाई घरबाट निकाल्न पाइँदैन। म डिभोर्स दिन्न, बरु यहीँ बस्छु अनि तेरो सम्पत्तिमा आधा अंश लिएरै तँलाई छोड्छु, पुलिस बोलाउन नपरोस् नि।
अञ्जलीको यो धम्कीले सुनसान रातमा खलबली मच्कियो। छिमेकीका झ्यालहरू खुल्न थाले। अञ्जलीलाई लाग्यो अब समाजको डरले सुमनले ढोका खोल्नेछ। नभन्दै गेटको ताला खुल्यो। सुमन बाहिर निस्कियो। ऊ शान्त थियो, तर उसको हातमा मोबाइल थियो। अञ्जलीले जितको मुस्कानका साथ भनिन्,
लाइनमा आइस छैन त, मलाई थाहा थियो इज्जतको डर त तँलाई पनि छ।
सुमनले अञ्जलीको कुरा पूरा हुन नपाउँदै आफ्नो मोबाइलको स्क्रिन अञ्जलीतिर फर्कायो। त्यहाँ भिडियो कल चलिरहेको थियो। स्क्रिनमा अञ्जलीका माइतीका बुवा देखिए। वृद्ध बुवाको अनुहार लाज र क्रोधले रातो भएको थियो। सुमनले शान्त स्वरमा भन्यो,
अञ्जली, तिमीले मलाई अंश र कानुनको धम्की दिनु अघि नै मैले ससुराबालाई सबै प्रमाण दिइसके। तिम्रो र रोहितको भिडियो, च्याट र होटलको बिल उहाँले सबै हेरिसक्नुभयो।
अञ्जलीको सातो पुत्लो उड्यो। मोबाइलको स्क्रिनबाट अञ्जलीका बुवाको कापेको आवाज आयो।
नानी, तैँले त हाम्रो मरेको इज्जत पनि खरानी बनाइछेस्। अब कुन मुख लिएर प्रहरी कहाँ जान्छेस्? परपुरुषसँग मस्ती गर्न लाज लागेन तँलाई? अहिले श्रीमानसँग हक खोज्दैछेस्।
सुमनले फोन काटिदियो र खल्तीमा राख्यो। त्यसपछि उसले अञ्जलीको आँखामा हेर्दै भन्यो,
तिमीलाई अंश चाहिएको होइन? हुन्छ, म दिन्छु, तर घरभित्र पसेर होइन, अदालत गएर ल्याऊ। मसँग तिम्रो यो सबै कर्तुतको बलियो प्रमाण छ। अब वकिल लिएर आऊ, म अदालतमा भेटौँला। तर आजको रातबाट यो घरको ढोका तिम्रो लागि सधैँको लागि बन्द भयो।
त्यही बेला सडकको मोडबाट एउटा ट्याक्सी आयो र अञ्जलीको अगाडि रोकियो। सुमनले ट्याक्सी ड्राइभरलाई इसारा गर्यो।
मैले यो ट्याक्सी तिम्रो माइती जानको लागि बोलाइदिएको छु। भाडा मैले तिरिसकेको छु।
अञ्जली अवाक भइन्। पुलिस बोलाउँदा आफ्नै बेइज्जत हुने डर र अदालत जाँदा प्रमाणले हार्ने निश्चितता। उसँग अब कुनै बाटो थिएन। समाज र माइतीको नजरमा गिरिसकेकी अञ्जलीले झुकेको शिरसहित सुटकेस ट्याक्सीमा हालिन्। ट्याक्सी गुडेर गयो। सुमनले लामो सास फेर्यो। उसले पछाडि फर्केर हेर्यो। बारदलीमा आमा र बुवा उभिएका थिए। सुमनले बुवालाई हेरेर हल्का टाउको हल्लायो, जसको अर्थ थियो अब हाम्रो घर सुरक्षित छ। उसले गेटमा भोटे ताल्चा लगायो। त्यो ताल्चाले घरको सुरक्षा मात्र गरेको थिएन, एउटा गलत अध्यायलाई सधैँका लागि बन्द गरेको थियो।